आज म कुरा गर्न गइरहेको छु युट्युबका भाइरल भिडियोहरूको बारेमा। युट्युबका भिडियो युट्युबरले भाइरल बनाएका होइनन्, तपाईँ हामी भ्युवरले बनाएका हौँ। हाम्रो मन तान्ने कन्टेन्ट बनाउन युट्युबरहरूले तीनवटा कुराहरूको प्रयोग गर्दछन्। पहिलो हो इमोसनल अपिलिङ, अर्थात् भावनात्मक रूपमा तान्ने, र दोस्रो हो लजिकल अपिलिङ, अर्थात् तार्किक र वैचारिक रूपमा गतलाग्दो कुरा प्रस्तुत गर्ने, र तेस्रो हो एथिकल अपिलिङ, अर्थात् भरपर्दो र विश्वासिलो स्रोतको प्रयोग गर्ने। यी तीनमध्ये जुन यो पहिलो इमोसनल अपिल छ, यो एकदमै शक्तिशाली छ, किनभने कुनै पनि कुरा भावनात्मक रूपमा प्रस्तुत गर्न सकियो भने हाम्रो तर्कले काम गर्दैन अथवा कुनै विश्वासिलो र भरपर्दो स्रोतको आवश्यकता पनि हुँदैन र यसैबाट सुरु हुन्छ दुष्प्रचार र दुष्परिणाम। नेपालीहरूको मन साह्रै ठुलो छ। प्रमाणको लागि युट्युबको ट्रेन्डिङ सेक्सन हेर्नुहोस्, तपाईँले पाउनुहुनेछ संसारकै दुखी मध्येकै केही मान्छेहरूसँगको अन्तर्वार्ता र सहयोगको पहिरो।
बच्चालाई कपडा छ है, यो चाहिँ बच्चालाई 2 सेट कपडा छ, यो बच्चालाई दिनु। त्यसै गरी यो तिमीलाई यो सल छ, त्यसै गरी तिमीलाई यो लुङ्गी, टी सर्ट, त्यसै गरी यो मेक्सी र पेटीकोट छ है। यो तिमीलाई कपडा हो, बच्चालाई पनि लगाउनु, तिमीले पनि लाउनु। त्यसै गरी तिमीलाई हामीले 4 बोरा चामल ल्याइदिएका छौँ। त्यसै गरी एक कार्टुन तेल छ, एक कार्टुन चाउचाउ छ, अनि अन्डा छ, 10 केजी दाल छ, चिनी छ, लगायत धेरै सामान लिएर आएका छौँ बुवा। त यो सबै सहयोग पठाउने चाहिँ दुर्गा गुरुङ हाल हङकङ हुनुहुन्छ, उहाँले चाहिँ 10,000 पठाउनु भएको थियो। त्यसै गरी परिवार युवा राष्ट्रिय अभियानको मेम्बर समीर छिनाल हुनुहुन्छ, उहाँ घर चाहिँ म्याग्दी पर्छ, अहिले उहाँ कतार हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको थियो। हामीलाई टोटल 15,000 सहयोग आएको थियो। हामीलाई नानीलाई अब यो यति धेरै सामान ल्याइदिएका छौँ। त्यसै गरी कपडाहरू छ। अब
प्रायःजसो भाइरल भिडियोमा देख्न सक्नुहुन्छ देश विदेशबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो व्यक्तिगत खर्च काटेर पनि सहयोग गरिरहेका हुन्छन् पीडामा वा पीरमा परेका अरू नेपालीहरूलाई। यति मात्र नभई युट्युबकै माध्यमबाट कला र गला भएकाहरूको जीवन सकारात्मक रूपमा परिवर्तन भएको हाम्रो विगतले नै स्पष्ट पार्छ। उदाहरणका लागि अशोक दर्जी, समीक्षा अधिकारी, कमला नेउपाने, प्रेम परियार आदि आदि। मेनस्ट्रिम मिडियाले कभर गर्न नसकेका र सरकारले मतलब नगरेका निम्नवर्गीय नेपालीहरूको दुःख, पीडा, भावना र खुसीलाई केही मात्रामा भए पनि सोसल मिडियाले एड्रेस गरेको जस्तो देखिन्छ। सोसल मिडियाहरूमा युट्युब एउटा महत्त्वपूर्ण प्लेटफर्म हो र यही युट्युबले जन्माएको छ केही यस्ता युट्युबर जो समाजसेवी कहलिन्छन्। यति मात्र कहाँ हो र, उनीहरू दुखीहरूको साथ बनिदिन्छन्, सहयोग गर्दछन्, तसर्थ भगवान जस्तै बनिदिन्छन्। तर के तपाईँले सोच्नु भएको छ, यी भगवान बनाइएका समाजसेवी युट्युबरहरू क्यामेराको रेकर्डिङ बिना किन एक पैसा दिन सक्दैनन्? देश विदेशबाट पठाइएको अरूले गरेको सहयोग बाहेक किन आफूले लाखौँ कमाउँदा पनि आफ्नो तर्फबाट सहयोग गर्न सक्दैनन्? किन यिनीहरू कोही साधारण दुखी मानिसलाई सहयोग गर्दैनन्, तर कोही भाइरल हुने बित्तिकै पछि पछि दगुर्छन्? के तपाईँले यी प्रश्नहरूको उत्तर खोज्नु भएको छ? आउनुहोस् सँगसँगै खोजी गरौँ। सबैको आफ्नै स्वार्थ हुन्छ, त्यस्तै हामीले भगवान जस्तै सोचेका युट्युबरहरूको पनि स्वार्थ हो पैसा कमाउनु। उनीहरू हाम्रो इमोसनलाई अपिल गर्ने कुराहरू मुख्यतः हाँसो उठ्दो अथवा दुःख लाग्दो कुराहरूलाई प्रयोग गरेर आफ्नो यस्तो छवि निर्माण गरेका हुन्छन् जसलाई हेर्दा हामीलाई यस्तो लाग्छ ऊभन्दा इमान्दार र असल मान्छे अरू कोही छैन। तर यही असल र इमान्दार मान्छे अफ the camera अरू जस्तै स्वार्थी हुन जान्छ। ऊ कुनै सहयोग गर्न चाहँदैन किनकि उसलाई यसबाट कुनै फाइदा हुँदैन। यसको कारण हो हरेक दुःख लाग्दा कुराहरू युट्युबमा हेरिँदैनन्। प्राय युट्युबरहरू आफैले युट्युबबाट लाखौँ कमाउने भए पनि उनीहरूले सहयोग गर्ने गरेको पैसा उनीहरूको आफ्नो नभएर संसारका कुना कुनाबाट कोमल मन भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हो। यसमाथि यस्ता युट्युबरहरू उनीहरूलाई आउने रकमको पारदर्शिता बाहिर देखाउन चाहँदैन। म सबै युट्युबर यस्तै छन् भनेर दाबी त गर्दिनँ, तर धेरैजसो त्यस्तै छन् जस्तो लाग्छ। सहयोग गर्न क्यामेरा तेर्साउनै पर्छ र वास्तवमा मनकारी हुन युट्युबर नै हुन पर्दैन नि, होइन? तसर्थ म मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सहयोग गर्नुहोस्। तपाईँहरू जस्तै राम्रा मान्छेहरूले गर्दा संसार बस्न लायक ठाउँ भएको छ। तर सहयोग गर्दा बिचमा कुनै युट्युबरलाई एजेन्ट नै राख्नुपर्छ जस्तो मलाई लाग्दैन। समस्यामा परेकाहरू अथवा दुखी मानिसहरू त यत्रतत्र सर्वत्र हुन्छन्, तर युट्युबरहरू किन भाइरल भएकै मान्छेकै पछि दगुर्छन् त? किन उनीहरूलाई नै सहयोग गर्न खोज्छन् त?
रवि छैन। अनि त्यहाँबाट यो इन्द्राणी रहेछ नि कृष्ण कँडेललाई पनि मैले फोन गरेँ सर।
कृष्ण कँडेल। के भने कृष्ण कँडेलले?
कृष्ण कँडेलले मेरो फोनै उठाउनु भएन।
हजुर।
हजारचोटि फोन गरेँ मैले। फेरि एकचोटि अर्को उहाँको साथी रहेछ, एकचोटि फोन गरेँ, फोन उठाएको थियो। म बिजी छु, मलाई फोन नगर भने मलाई।
ए अँ।
अनि तपाईँलाई शिशिर भण्डारी अनि भाग्य नेउपानेले त प्राय पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ, तपाईँलाई नगर्नुको कारण चाहिँ के होला?
खै त मलाई
कसरी उ गर्नुभएको थियो र कसरी कुरा गर्नुभएको थियो उहाँहरूसँग?
मैले आफैले कुरा गरेको सर, मेरो फाल्टु कुरो गर्ने मान्छे छैन, कोही बोलाउने मान्छे छैन, कन्ट्याक्ट गर्ने मान्छे छैन। मै आफैले फोन नम्बर पाएर अब भिडियोमा हेरेर, टिभीमा हेरेर, फोन नम्बर टिपेर फोन गर्दाखेरि मलाई कसैले पनि मलाई आश्वासन मात्रै देखाउनु भयो।
हजुर।
कोहीले म सिधै आउँदैन भन्नुभयो, म गर्नु सक्दैन भन्नुभयो।
ए।
भाग्य न्यौपानेले चाहिँ म गर्न सक्दैन, म आउन सक्दैन, सक्दैन भन्यो।
सक्दैन नै भन्यो।
अनि त्यहाँबाट मेरो 70 जना क्युमा छ, त्यो त 70 जना क्यु छोडेर म तिमीलाई म आउँछु र म हेर्नलाई भन्नुभयो मलाई।
त्यसै गरी।
त्यसै गरी।
यसको एउटै कारण छ, मान्छेहरूले युट्युबमा त्यही बढी हेर्न खोज्छन् र बजारमा त्यही बिक्छ। हामीले विचार गर्नुपर्ने कुरा के हो भने युट्युबका भिडियोहरूमा देखाइएका कुराहरू अर्धसत्य हुन सक्छन् अथवा झुटै हुन सक्छन्। क्यामेरामा देखाइएका कुराहरू पुरै सत्य हुँदैनन्। युट्युबमा राम्रो होस् या नराम्रो होस्, एक्सट्रिम लेभलमा भएका कुराहरू बढी हेरिन्छन्। त्यसैले पनि हो प्राय युट्युबरहरू आफूले प्रस्तुत गर्ने विषयलाई बढाइ चढाइ गरेरै भए पनि निकै राम्रो वा निकै नराम्रो, साह्रै दुखी वा साह्रै खुसी, एकदमै सफल वा एकदमै असफलका रूपमा चित्रण गर्छन्। त्यसैले हामीले स्वीकार गर्नै पर्छ, युट्युबका भिडियोहरू युट्युबरले भाइरल बनाएका होइनन्, तपाईँ हामी भ्युवरले बनाएका हौँ। तपाईँ हाम्रो मन तान्न युट्युबरहरूले इमोसनल्ली अपिलिङ अर्थात् भावनात्मक रूपमा तान्ने विषयवस्तुहरू प्रयोग गर्दछन् र जहाँ भावना आउँछ त्यहाँ तर्क र विश्वासले काम गर्दैन। अनि त्यसैबाट सुरु हुन्छ दुष्प्रचार र दुष्परिणाम। तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला, लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।